अब छोरीले त अब आँसुलाई चाहिँ शक्तिमा बदल्नु भएको छ, आमाले मन अलि बलियो गर्नु पर्यो।
कहिले पनि बलियो हुँदो रहेछ कि।
देख्नुभयो मैले बनाएन, नगर्नु धेरै कुरा।
आज रुनु पाउँदैन है तपाईँ त, हामी खुसियाली सबैजना जम्मा भएको छौँ होइन।
देख्नुभयो नि आज सबैले कति माया गर्नुहुन्छ।
दाईको फोटो पनि राख्नु भएको रहेछ, श्रीकृष्ण दाईको।
हाम्रो सुटिङको कोहिनूर मुभी।
उता घरतिर के छ, आउजाउ भइरहेछ?
म टिकाको दिनमा बिहानै घरमै त थिएँ, होल फ्यामिलीसँगै बसेर रमाइलो गरेँ।
www.majjakotv.com रमाइलो छ।
काको आश पुऱ्याउनु हाम्रो आश गर्नु नपर।
बुवाले धेरै आशीर्वाद दिन्छ टिका।
दिदीको कति वर्ष पछाडिको टिका हो यो?
चिरञ्जीवी रोग नलागोस्।
2 वर्ष। 2 वर्षपछि।
2 वर्ष,
है
2 वर्ष भयो अलमोस्ट।
खै चिम्टी छैन?
दक्षिणा लिनुपर्छ
पर्छ नि।
हो।
आमामामा फोटो खोइ दक्षिणासित फोटो।
बुवा थोरै
हामीलाई त खाममा थियो।
हामीलाई देखाएर।
आरती,
Thank you.
आरती हो। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वधा स्वधा नमोस्तुते। आयु दर्णसुते श्रीम दशरथे शत्रु शरणागति ऐश्वर्य नौसे गति सुपाउने मानव दुर्जो जाने उन्नति बढ्दै जाओस्। दुर्गा भवानीले सबै क्षमा राखुन्, रोग नलागोस्।
तिम्रो मोबाइलले कहाँ गयो गयो त्यही भएर त्यहाँ। ल it's done.
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग अभिनेत्री निर्मात्री स्वेता खड्का हुनुहुन्छ। आज हामी उहाँको निवास यो धापासी Banasthali निवासमा छौँ।
Banasthali.
आज टिकाको तेस्रो दिन हो। तपाईँले I think तेस्रो दिन नै टिका लगाउनु भयो क्या हो?
हजुर, सबैभन्दा पहिला त मजाको टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई दसैँको शुभकामना तपाईँहरूलाई सबैलाई। हाम्रो घरमा चाहिँ आज टिका भएको
त्यस्तो आन्तरिक प्रब्लम थियो क्या?
प्रब्लम, हजुर आन्तरिक प्रब्लम मिलाएर बुझ्नुहोस्। हजुर
तपाईँको 2 वर्ष पछाडि टिका है, गएका 2 वर्षमा कतिको टिकालाई मिस गर्नुभयो?
हजुर, धेरै भन्छ नि एक वर्ष ग्याप हुँदा त कति गाह्रो हुन्छ होइन। कन्टिन्यू 2 इयर्स हाम्रो घरमा चाडबाड केही पनि भएन। मेरो एउटा हाम्रो ठुलो फ्यामिली छ, धेरैजना दिदीबहिनीहरू हसिन्छ, सबैले नै मेरो लागि नै भनेर कहिले पनि खुसीसँग लास्ट 2 इयर्स दसैँ मनाउन पाइसेन होइन, किनभने मलाई नराम्रो लाग्छ भनेर मैले मनाउन पाएन, सो that त्यही कारणले। र आज हाम्रो घरमा चाहिँ सबै होल सबै फ्यामिली देखिहाल्नुभयो अघिसम्म कति भिड थियो होइन, रमाइलो भइरहेछ।
आज हामी केही सञ्चारकर्मी साथीहरू पनि छौँ होइन। हाम्रो सुरेश सर हुनुहुन्छ, कमल Prasai, Ramji, हाम्रो सुरेश सर अनलाइन खबरबाट हुनुहुन्छ होइन।
तपाईँहरूलाई thank you. खुसी लाग्यो यहाँ देखेर, म एकदमै खुसी छु। मिडियाज्यूहरू पनि मलाई सपोर्ट गर्न, दसैँ सेलिब्रेट गर्न साथ दिन आउनु भएको छ। म अनलाइन खबर मजाको टिभी तपाईँहरू इन्टायर टिमलाई धन्यवाद।
Thank you so much mummy. तर धार्मिक हिसाबले भन्ने हो भने तपाईँको घरमा 2 वर्ष दसैँ मनाउँदा पनि फरक पर्थेन, छोरीकै मायाले 2 वर्ष मनाउनु भएन है।
हो, अहिलेसम्म दसैँ नमनाएको। अब छोरीको यादले त हामीलाई त रमाइलो हुँदैन नि त। अनि हामीले राम्रोसँग दसैँ नै मनाएनौँ, टिकै लाएनौँ एक वर्ष। पोहोर साल चाहिँ लायौँ, तर पनि हामीलाई कहिले पनि रमाइलो भएन होइन। अनि अहिले चाहिँ
अहिले दिदीले भन्दै हुनुहुन्थ्यो मम्मी हिजोसम्म रोको रोइ हुनुहुन्छ भनेर, किन रुनु भएको त्यसरी?
अहिले रोइदिनुहुन्छ डिरेक्टर सर।
हजुर अहिले पनि आँसु त आउँछ हामीलाई, भए पनि अब खुसी हृदय खुसी कहिले पनि हुँदो रहेछ ज्वाइँको लागि गर्दा होइन।
प्लिज।
अनि हामीले अब अहिलेको पालि चाहिँ खोपासीमै मनाउने भनेको, अब अहिले काठमाडौँमै अब सबै दिदीबहिनी नै राम्रोसँग हामी मनाउने भन्नुभयो, अनि हामी यहीँ आएको हो। हिजो आएको, आज टिका राख्यौँ, राम्रो छ।
अब छोरीले त अब आँसुलाई चाहिँ शक्तिमा बदल्नु भएको छ, आमाले मन अलि बलियो गर्नु पर्यो।
कहिले पनि बलियो हुँदो रहेछ कि।
देख्नुभयो मैले बनाएन, नगर्नु धेरै कुरा
आज रुनु पाउँदैन तपाईँ, हामी खुसियाली सबैजना जम्मा भएको छौँ होइन। अब तपाईँको आँखामा धेरै आँसु बग्यो, अब हाँसो हेर्न चाहन्छन् सबैजना।
खासमा मेरो जन्मेको घर पनौती, हामी रेगुलर नै त्यहीँ दसैँ मनाउँछौँ होइन। पहिला पनि काठमाडौँमा पनि मनाएको हो, तर यो 2 वर्षपछि चाहिँ आज हामी यहीँ जम्मा भएर मनाएको कारणले गर्दा मम्मीलाई मैले सम्झाउनु पर्छ के गर्ने।
दसैँ छ, अलिकति रमाइलो मजाको कुरा गरौँ। अघि न मिठो खाना खाइयो, कसले बनाएको थियो त्यो खाना?
अफकोर्स मम्मी, मेरो दिजूहरू होइसिन्छ यत्रो धेरै साथीहरू
मम्मीले हजुर हजुर मैले नै बनाएको हो। अनि बिहानदेखि बाबुहरू नै आउनुहुन्छ भनेर
देख्नुभयो।
खुसीले मैले राम्रो बनाएँ कि नराम्रो बनाएँ हजुरहरूले चाहनुभयो होला।
होइन, एकदम मिठो थियो। सुरेश सरले मासु खाना चाहिँ खानु भएन, चिउरा र मासु खानु भयो, मिठो भनिरहनु भएको थियो होइन। मैले चाहिँ एकदम खाना प्रिय,
अलिअलि दिदीहरूले पनि सपोर्ट गर्नुभयो, दिदीहरूले सपोर्ट गर्नु।
मैले भातै खाएँ, मिठो थियो। दिदीले कतिको सघाउनुहुन्छ किचनमा?
दिदीले त कहाँ सघाउनु, अफिसै काम गर्नु भ्याउनुहुन्न, अनि सघाउने कुरै हुँदैन। अर्को नानी राखेको छ काम गर्नलाई, अहिले यो दसैँ मान्न घर गएको छ, अब भोलि आउने भने।
भनेपछि किचनमा काम गर्न त्यति धेरै मन पर्दैन?
अब आज
अफकोर्स मनपर्छ नि, मलाई कस्तो मिठो बनाउन मन लाग्छ, मन लागेर के गर्ने, मन मात्र लाग्छ, बनाउन सक्दिनँ।
मन लाग्छ।
बट ट्राई चाहिँ अलवेज गर्छु, कहिले पिरो हुन्छ कहिले नुन बढी हुन्छ, तर राम्रोसँगै गरिदिनुहोस् त, कामै नगर भन्छिन्छ, पहिल्यै गाली गर्छिन्छ किचनमा जाँदा।
अब बनाउन त्यति मन नलागे पनि खाना चाहिँ पक्कै पनि मन लगाएर खानुपर्छ होला होइन?
हेर्नु न बढी हेर्नु न, अरूभन्दा म कति मोटी छु, मान्छे हेरेर थाहा हुन्छ कति खान्छ भन्ने कुरा।
होइन, तर तपाईँले अहिले मेन्टेन पनि गरिरहनु भएको छ।
हल्का हल्का अलिक कोसिस गरेको छु।
के छ स्वेता दिदीलाई एकदमै मनपर्ने खानामा? आमालाई बाहेक कसलाई थाहा हुन्छ र होइन? मनपर्ने के छ उहाँलाई मनपर्ने?
मलाई के मनपर्छ
उहाँलाई मनपर्ने
उहाँलाई मनपर्ने अब बेलुका रोटी खान्छु, सुक्खा रोटी, मेरो हेल्थ राम्रो हुन्छ भन्नुहुन्छ होइन। अनि बिहान खानै खाने हो सादा
स्वेता दिदीलाई चाहिँ के मनपर्छ खानेकुरा?
खानेकुरा उहाँलाई त्यस्तै हो, सबै नर्मल खाना।
सबै नर्मल
त्यस्तो छ,
हजुर, घरको राम्रो नर्मल खाना खायो भने हेल्दी खाना। हजुर।
मुखमा चाम छ त्यो हेल्दी खाना खाएको।
छैन है। Thank you.
तपाईँलाई रातो साह्रै सुहाउने है, टिका कस्तो राम्रो सुहाएको।
मैले एक्चुअली आज गोल्डन कलरको लेहेङ्गा लाएको थिएँ, पिङ्क डिम भयो, तिमी रातो लाउन यो तिमीलाई सुहाउँछ भनेर मेरो मम्मी अनि उहाँ दिदीले फोर्स गरेर मैले रातो लगाएको हो। मेरो दिदी त्यहाँ हेरिरहेको छ, तिमी प्लिज यो डल कलर नलाउ त, आज फेस्टिभल टाइम हो, हामी 2 वर्षपछि दसैँ सेलिब्रेट गर्दैछौँ र तिमी एकदम यो रातो नै लाऊ भनेर मलाई चुज गराएको हो। अनि मेरो डिजाइनर रोजिना, उसले अप्सन धेरै दिएको थियो, तर मेरो घरको फ्यामिलीले चाहिँ यही कलर चुज गर्नुभयो।
अब तपाईँ आफैमा राम्री, अझ रोजिना जस्तो मान्छेको साथ पाएपछि होइन, अब असाध्यै राम्री के हिजो आज चाहिँ।
डिजाइनर या अफकोर्स तपाईँहरूको साथ मायाले गर्दा नै मलाई हिम्मत बढेको छ, ममा खुसी फेरि फर्किएको छ भनौँ। र तपाईँहरू यसरी नआइदिनु भएको भए सायद बोर हुन्थ्यो होला। त्यो कारणले जति धेरैको साथ पाएँ, माया पाएँ, त्यति नै कन्फिडेन्ट, I mean खुसी फर्किँदो रहेछ।
यो मायालाई अब पोको पारेर भन्दा पनि फैलाउनु पर्यो होला होइन?
फैलाउनु पऱ्यो, म सक्दो फैलाउँछु, बाँड्छु, लिन्छु, दिन्छु, गिभ एन्ड टेक।
के भन्नुहुन्छ तपाईँ? अब चाँडै नै एक्सन कटमा पनि फर्किने कि भन्ने सोच तपाईँ हाम्रो छ क्या हो होइन? के छ कहिलेसम्म अब यो?
एक्सन कटमा त हो, मेरो होल फ्यामिलीले छिटो खेल्नु पर्यो, मुभी बनाऊ, फेरि यो इन्डस्ट्रीमा फर्क्यो, तिमी रिकभर हुन टाइम लाग्छ होइन, त्यो लाग्यो। अब चाहिँ आऊ फेरि इन्डस्ट्रीमा काम गर भनिरहेको छ। तर म हतारमा होइन, मैले पहिला पनि भनेको थिएँ मलाई अलिकति टाइम दिनुहोस्, म वर्कआउट गरिरहेको छु।
मम्मी, अब चाहिँ अब छोरीको मुहारमा हाँसो पनि फर्कियो, तपाईँले आफ्नो आँसुलाई कन्ट्रोल गर्नु होला होइन? अब चाहिँ छोरीको जीवन कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब छोरीको जीवन त राम्रै होस् भन्न चाहन्छ आमाले होइन। अब राम्रो हुन्छ होला पनि सायद। अब पहिलाको कुरा त बिर्सी नै जानु पऱ्यो, सम्झिएर भएन होइन। अब दोहोरै दोहोरै राम्रै होला नि,
अब तपाईँहरूले साथ दिनुभएको छ, हाम्रो पनि माया छ, पक्कै पनि राम्रो हुन्छ।
साथ दिएछ राम्रै हुन्छ। हजुर।
अघि नै हाम्रो बुवा कति वर्ष पुग्नुभयो? होइन कि आशिष दिँदै हुनुहुन्थ्यो, हिम्मत नहार्नु, अगाडि बढ्नु भनेर, हिम्मत बढिरहेछ।
90 प्लस। अफकोर्स फ्यामिलीले जुन सपोर्ट साथ दिनुभयो मेरो हरेक दुःख सुखमा, मैले गल्ती गरेँ पनि यसले राइट गरे हो भनेर हुन्छ नि, मलाई गाली गर्नु भएन। र यो बिचमा मेरो मम्मी बुवा भाइहरू दिदीहरूले जुन त्याग गर्नुभएको छ, जुन मलाई केयरिङ गर्नु, मलाई यो लेभलमा पुऱ्याउनु जुन साथ दिनुभएको छ नि, म कुनै पनि उसबाट म त्यो फिर्ता गर्न सक्दिनँ होला सायद। म त्यही भएर पनि आफूलाई लकी फिल गर्छु। देख्नुभयो नि आज सबैले कति माया गर्नुहुन्छ।
दाईको फोटो पनि राख्नु भएको रहेछ, श्रीकृष्ण दाईको।
हाम्रो सुटिङको कोहिनुर मुभी।
के छ उता घरतिर के छ आउजाउ भइरहेछ?
म टिकाको दिनमा बिहानै घरमै त थिएँ, होल फ्यामिलीसँगै बसेर रमाइलो गरेँ। हिजो टिका लगाएँ र त्यस हिजो रमाइलो भयो, सबैजनासँग राम्रो छ, आउने जाने छ। अनि हाम्रो नेवारहरूको ठुलो नक्टिया हुन्छ, पार्टी हुन्छ, पार्टी प्यालेसमा टिका हुन्छ। अब भोलिदेखि कन्टिन्यू त्यही हो, हाम्रो घरपट्टिको टिका हुन्छ।
Thank you so much, तपाईँले हामीलाई निमन्त्रणा दिनुभयो, हामीले पनि यो मौका पायौँ घरसम्म आएर गफगाफ गर्ने। तपाईँको यो मुहारमा हाँसो जहिले नि कायम रहोस्। फेरि पनि 2000 वर्ष 73 सालको दसैँको एकदमै शुभकामना छ। अन्त्यमा के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूको दसैँ एकदम राम्रो भयो होला। मैले पनि रमाइलो गरेँ, 2 वर्ष मिस भयो मेरो दसैँ, तर अझै मलाई फिल भइरहेछ एकदम भनौँ न मनाउन नपाएर एकदम उभा रहेछु। र तपाईँहरू सबैलाई धन्यवाद, मलाई साथ दिन आउनुभयो। तपाईँहरूले कै कारणले गर्दाखेरि म झन् अगाडि बढ्न मलाई सपोर्ट हुने हो। अफकोर्स मिडिया बिना त हामी केही पनि होइन, त्यो कारणले मलाई सपोर्ट गर्न आइदिनु भयो, आशीर्वाद लिन, टिका लाउन, मेरो मम्मी बुवाको हातबाट टिका लाउनु भयो, खुसी लाग्यो। र सबै दर्शकलाई तपाईँहरू फेरि पनि म फेरि पनि कमब्याक हुन चाहन्छु, आउँदैछु। तपाईँहरूले यसै गरी साथ सपोर्ट दिनुहोस् र मजाको टिभी हेरेर बस्ने सम्पूर्ण मेरो फ्यान दर्शकहरूलाई, अनलाइन टिभी हेरेर बस्ने सबैलाई thank you so much. दसैँको शुभकामना वन्स अगेन।
यहाँलाई धेरै धेरै धन्यवाद। छोरीभन्दा धेरै आँसु नझार्नु होला है।
हजुर, मेरो पनि धन्यवाद। राम्रोसँग दसैँ मान्यो। अब दसैँको 2 दिन भइगयो होइन, 3 दिन भयो, अनि अझै बाँकी छ, रमाउनु होला सबैले।
रमाउनु होला।
तिहारसँग यो आँगनमा देउसी खेलिन्छ।
हजुर।
Thank you so much, thank you so much.
स्वागत छ, स्वागत छ। Thank you so much, नमस्ते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।